ल्याप्रोस्कोपिक एडजस्टेबल ग्यास्ट्रिक ब्यान्डिङ भनेको चाहिँ के भन्छ, ल्याप्रोस्कोपीको युज गरेर एउटा ब्यान्ड गर्ने होइन। ब्यान्डिङ गरिसकेपछि यहाँ माथि पाउच बन्छ। पाउच बनिसकेपछि यो ब्यान्डिङ गरेको एडजस्ट गर्नको लागि चाहिँ एउटा सिलिकन ट्युब जस्तो चाहिँ के भन्छ माथि ल्याएर राखिदिउँ, ताकि हामीले के भन्छ यो पाउच चाहिँ के भन्छ एडजस्ट गर्नु। Placing and implant soft silicone ring with an expandable balloon होइन around the top part of the stomach। अब के हुन्छ, यहाँनिर चाहिँ के हुन्छ, पाउच बनाउने एउटा भनेर सम्झिने है त। सो अब नेक्स्ट भनेको के हो? नेक्स्ट भनेको के हो भन्दाखेरि तिम्रो what are the indication? Indication भनेको चाहिँ every indication, BMI greater than 30 or 40 with comorbidities होइन, पेसेन्टहरूले want to take diabetes, hypertension, sleep apnea, who have to fail to sustain वेटहरू, यस्तोहरूलाई के हुन्छ युज गर्ने त। अनि त्यसपछि अब आयो तिम्रो प्यारिएटल अपरेसनहरू के हुन्छ, रेस्ट्रिक्टिभ। रेस्ट्रिक्टिभ भनेको के हो? यहाँनिर के हुन्छ, अब यो ग्यास्ट्रिक भयो भने यहाँनिर के हुन्छ, यहाँनिर बाँधिदिने। बाँध्ने भनेको एउटा ग्यास्ट्रिक ल्याप्रोस्कोपिक एडजस्टेबल ग्यास्ट्रिक ब्यान्डिङ होइन। अनि अर्को भनेको के हो, स्लिभ ग्यास्ट्रेक्टोमी पनि के हुन्छ, अब यहाँनिर के हुन्छ काटिदिएपछि के हुन्छ, स्लिभ ग्यास्ट्रेक्टोमीमा पनि के हुन्छ तिम्रो रेस्ट्रिक्टिभ नै जस्तो भयो, किनभने धेरै आउनु दिएन नि त। अनि भर्टिकल ब्यान्डेड ग्यास्ट्रोप्लास्टी, यो पनि के हुन्छ पुरानो पुरानोमा के हुन्छ भर्टिकल ब्यान्डेड गरिदिन्छ, त्यो पनि त्यही भइहाल्यो होइन। अनि लार्जली रेस्ट्रिक्टिभ मोडरेटली माल एब्जर्प्टिभ भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो अब यो कन्डिसन भएछ भने के हुन्छ, यसले चाहिँ के हुन्छ रुएनवाई ग्यास्ट्रिक बाइपास गरिदिने। रुएनवाई ग्यास्ट्रिक बाइपास गऱ्यो भने चाहिँ तिम्रो धेरै जसो त अब तिम्रो यहाँ थोरै नै हुने भयो होइन, त्यही भएर लाने भयो, तर के भन्छ एब्जर्प्टिभ पनि हुन्छ है त। अनि लार्जली माल एब्जर्प्टिभ चाहिँ के हुन्छ, बिलियो प्यानक्रियाटिक डाइभर्जन। बिलियो प्यानक्रियाटिक डाइभर्जनलाई के हुन्छ त्यहाँबाट के हुन्छ हटाइदिने या त डुडेनल स्विच गरिदिने। डुडेनमलाई के हुन्छ यहाँबाट के हुन्छ अर्को ठाउँमा लगेर डुडेनल स्विच गरिदियो भने that is the largely malabsorb है। डुडेनम र प्यानक्रियास इन्भल्भमेन्ट भएको छ भने चाहिँ that is the largely malabsorptive। अब यो पछि के हुन्छ, ल्याप्रोस्कोपिक ब्यान्डिङ भनेको भनिसकेँ मैले, सिन्स the 1990s म जन्मेकै एरियामा के मजाले ल्याप्रोस्कोपिक ब्यान्डिङ भइसक्यो भएर म एकदम दुब्लो जन्मेको भनेर सक्नुहुन्छ, इन्डिकेसन भइसक्यो होइन। प्रोसिड्योर कसरी गर्यो भन्दाखेरि 5वटा पोर्ट राख्ने, त्यसपछि ब्यान्डिङ गर्ने, त्यसपछि अनि स्मल पाउच बनाउने। स्मल पाउच बनाइसकेपछि साइजलाई एडजस्ट गर्नको लागि चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो यो पोर्टबाट के हुन्छ सलाइनहरू हाल्ने अथवा निकाल्ने गर्न मिल्छ है त। यति गऱ्यो भने तिम्रो मजाले भइहाल्यो। पोर्टहरू चाहिँ कहाँ कहाँ राख्ने भन्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि तिम्रो सबभन्दा माथि त यहाँनिर के हुन्छ लिभरको के हुन्छ ट्रोकार राख्नको लागि 5 centimeter for Nathanson liver retract त गर्नु पऱ्यो नि, त्यसैले फर्स्टमा। अब वर्किङ पोर्ट भनौँ न होइन, वर्किङ पोर्ट भनेको चाहिँ के हो भन्दाखेरि तिम्रो तिनवटा सधैँ, एउटा दुईवटा तिनवटा होइन। स्टोमक कहाँनिर हुन्छ, यस्तो गरेर गर्ने हो भने के यहाँ नि त स्टोमक यहाँ हुन्छ होइन, ब्यान्ड त यहाँनिर हुन्छ नि त, त्यही भएर ठ्याक्क डायमन्ड सेप जस्तो भन्यो नि त है। अनि लास्टको एउटा भनेको चाहिँ के हुन्छ 15 mm ट्रोकार चाहिँ के हुन्छ ब्यान्ड राख्नको लागि है त। यो चाहिँ के हुन्छ यो दुइटाको बिचमा राख्नु पऱ्यो, किन भन्दाखेरि तिम्रो स्टोमक त्यतैबाट हुन्छ होइन, अनि त्यहाँबाट छिरायो भने त सजिलो हुन्छ नि त, त्यही भएर यहाँनिर है त। त्यसपछि अब आयो तिम्रो के हो, अब गऱ्यो होइन सबै स्टोमकलाई डिस्प्लेस गर्यो, त्यसपछि यो ब्यान्ड राख्यो होइन। ब्यान्ड राखिसकेपछि के हुन्छ, अब ब्यान्ड त खुस्किने चान्सेस हुन्छ नि त, त्यही भएर यही स्टोमकमा के हुन्छ सिलाइदिने कि, यही सिलाएको देखाएको है यो पिक्चरमा सिलाइदिएर देखाइरहेको छ है त, त्यही गर्ने। अनि त्यसपछि अनि निकालिदिने, त्यति नै हो। अब त्यो के silicone band has adjust inner balloon cuff and subcutaneous injection reservoir है। पाउच भोल्युम क्रिएटेड कति 15 है त। यो के हुन्छ यस्तो गरेर यहाँ राखेको यहाँ यत्रो सानो पाउच चाहिँ कति 15 mm को हुन्छ है। त्यही भएर हामीले डाइटरी एकदमै एक्सट्रिक्सन गर्नुपर्छ होइन। अनि इनिसियल स्टोमाको साइज चाहिँ के हुन्छ 12 mm, त्यही 15 mmदेखि 12 mmदेखि 15 mm को के हुन्छ स्टोमा साइज हुन्छ। अनि एडजस्ट गर्न सकिन्छ। Inner balloon can be inflate maximum volume of 5 centimeter cube and ideal stomal size is 3 to 5 mm है त। सो अब एडभान्टेजेस र डिसएडभान्टेजको कुरा गरौँ। एडभान्टेज भनेको चाहिँ अब के हुन्छ ल्याप्रोस्कोपीको लिस्ट इन्भेजिभ भइहाल्यो होइन। लिस्ट इन्भेजिभ भइसकेपछि यसले के हुन्छ मसिङ स्टोन इन्टेस्टाइनहरू न त तिम्रो मसलहरू काट्नु पऱ्यो, न त तिम्रो यो के हो बाउलको कुनै पनि कुराहरू काट्नु पऱ्यो है त। त्यही भएर के हुन्छ यो भएन। अनि ब्यान्ड is रिएडजस्टेबल, अब ब्यान्डको कुरा गर्ने रिएडजस्टेबल हुन्छ, अनि त्यसपछि निकाल्न पनि मिल्छ है, रिभर्सिबल होइन। अनि त्यसपछि ग्यास्ट्रिक कन्टिन्युटी केही ब्रेक गर्यो त गरेन है त, त्यही भएर सजिलो। तर के भन्छ डिसएडभान्टेज नै धेरै छ यसको। के भन्छ मेन त के भन्छ ब्यान्ड छ, ब्यान्ड स्लिपेज हुने भइहाल्यो। अब के वेट लस कति जम्मा 50% मात्रै गराउँछ है, त्यही पनि फलोअप मजाले गऱ्यो, डाइट एकदम राम्रोसँगले गऱ्यो भने। प्लस अब के भन्छ तिम्रो खुस्किने चान्सेस भइसकेपछि रिभिजन सर्जरीहरू टन्नैमा गर्नुपर्छ अरे होइन। अनि त्यसपछि यो अरू स्लिभ ग्यास्ट्रेक्टोमीहरूभन्दा चाहिँ एकदमै वर्स हो, त्यही भएर यो गर्दैन है। अनि त्यसपछि अर्को भनेको तिम्रो के हो पोस्ट अपरेटिभ मेनली के हुन्छ डाइटरी रेस्ट्रिक्सन गर्न एकदम गाह्रो हुन्छ, किनभने पाउच त एकदम सानो छ, पहिला एकदम धेरै खाएर यो पाउच सानो अनुसार नै के हुन्छ तिमीले लिक्विडहरू खानुपर्ने हुन्छ है त। त्यही भएर that is the disadvantage यसको कुराहरू भयो है त। अनि त्यसपछि अब एडजस्टिङ the stoma, stoma चाहिँ के हुन्छ 6 विक्स पछि चाहिँ के हुन्छ स्टोमालाई के हुन्छ एडजस्ट गर्नुपर्छ, ताकि के हुन्छ पछि के हुन्छ राम्रो होस् भनेर है त। Stoma size decrease 0.5 mm following the addition of 0.4 centimeter, योहरू केही पनि चाहिँदैन है। अनि त्यसपछि रुटिन अर्ली पोस्ट अपरेटिभ गरिसकेपछि युजिआई इन्डोस्कोपी इभ्यालुएसन गऱ्यो भने चाहिँ एक्स्ट्रा ल्युमिनल लिकहरू छ कि छैन भनेर थाहा पाउन सकिन्छ है त।
त्यसपछि अब आयो तिम्रो अर्ली कम्प्लिकेसनहरू, त्यही नै हो। अब तिम्रो ग्यास्ट्रिकहरू, injury to the surrounding structure, पर्फोरेसनहरू हुन सक्ने चान्सेसहरू हुन्छ, होइन? अनि स्टोमा छ भने स्टोमा अब्स्ट्रक्सन, माथितिर के हुन्छ, डिस्फेजियाहरू हुने चान्सेस हुन्छ। यहाँ भएर के हुन्छ, रिगर्जिटेसनहरू, एसपिरेसनहरू, हेबिट चेन्जेसहरू चान्सेस हुन्छ। लेट कम्प्लिकेसन पछि पछि भइसकेपछि के हुन्छ, त्यही ब्यान्ड निस्किन सक्छ या त के हुन्छ, ब्यान्डले नै अब्स्ट्रक्सन गराउन सक्छ, ग्यास्ट्रिक नेक्रोसिस गराउन सक्छ है, ड्यु टु स्लिपेज विथ स्ट्राङ्गुलेसनहरू हुनसक्छ है त। अब त्यसपछि लास्टमा भनेको के हुन्छ, डाइट गाइडलाइन्स, त्यही लिक्विड खाने मजाले एन्ड प्योर फुड, होइन? 0 to 2 weeks after surgery, त्यसपछि मात्रै दुई हप्तापछि मात्रै तिम्रो के हुन्छ, नेक्स्ट 2 हप्ता चाहिँ के हुन्छ, सफ्ट फुड खाने, त्यसपछि मात्रै regular food one month after surgery। त्यही बेला तिमीले फेरि ग्यास्ट्रिक ब्यान्डिङको एडजस्ट गऱ्यो भने फेरि त्यही फलो गर्ने, त्यही 2 weeks, 2 weeks, 2 विक्सवाला फलो गर्ने त। Thank you so much for listening to my video।